यदि कोही प्रधानमन्त्रीका उम्मेदवार आफूलाई ठानेको छ भने हाम्रो यहाँ राष्ट्रिय सभामा गएर आम्ने सामने बसेर डिबेट गरोस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली काँग्रेस सामना गर्न तयार छ र त्यसको लागि नेपाली काँग्रेस आह्वान पनि गर्छ। र यसै सन्दर्भमा भोलि हाम्रा यो पुरै मधेस प्रदेशका सम्पूर्ण नेपाली काँग्रेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, मधेसवासीलाई आग्रह गर्न चाहन्छु, भोलि प्रत्येक व्यक्ति आफूलाई एउटा जिम्मेवार नागरिकको रूपमा र प्रत्येक व्यक्ति एउटा मधेस निर्माणको जिम्मेवार व्यक्तित्वको रूपमा आफूलाई ठानेर यो भोलिको आमसभामा तपाईहरू उपस्थित हुनुहोस्। हाम्रो सभापतिजी लगायत अन्य केन्द्रीय पदाधिकारीगण र अन्य नेताहरूको तपाईहरू कुरा सुन्नुहोस्, उहाँहरूसँग तपाईहरू आवश्यकता अनुसार भेटघाट पनि गर्नुहोस्।